यतिखेर म डोल्पामा छु, जहाँ यो आज विजय दशमीको आज दोस्रो दिन भइसकेको छ करिब करिब। देख्न सकिन्छ डोल्पामा अझै पनि दसैँ सकिएको छैन। यो विशेष गरेर यो डोल्पाका अधिकांश ठाउँमा यो पैसेरी नाच भन्छ, यो नाच नाचिरहेका छन्। देख्न सकिन्छ यो हाम्रो जिजु बाजे प्रपुर्खा कालदेखिको यो संरचना बिचबिचमा यो हराउँदै गइरहेको छ। एकदमै हाम्रा युवा शक्तिदेखि केही वृद्धहरूले यो नाच सुरु गरेका छन्। यो नाच भनेको विशेष गरेर यो हाम्रो दसैँ सकिए लगत्तै सबै दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर विशेष गरेर विवाह भएको घरमा, व्रतबन्ध भएको घरमा, त्यस्तै गरेर नयाँ घर लगाएको घरमा, शुभ कार्य राम्रो राम्रो काम भएको घरमा, एकदमै छोरा जन्मेको घरमा खुसी राजी सहित एकदमै नाच्ने चलन छ। यसरी नाचिसकेपछि त्यो घरका मानिसहरूले आफ्नो गक्ष्य अनुसारको खसी पैसाहरू दिन्छन् अनि सबै पैसाहरू जम्मै गरिसकेपछि दसैँ सकिएको 2-3 दिनपछि अनि सबै दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा जम्मा भएर त्यसलाई एकदम खुसियालीको रूपमा नाच्ने गाउने र दसैँलाई बिदाई गर्ने चलन छ। डोल्पामा दसैँ सकिएको छैन, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। तपाईँहरूले यतिखेर यो डोल्पाको छुट्टै यो पहिचान हो। यो पहिचानलाई हामीले संरक्षण गर्नुपर्छ। सबैजना मान्छेहरू एकदमै आफ्नो दसैँ सकिएको लगत्तै आफ्नो काम कार्यक्षेत्र फर्किसकेका छन्, तर डोल्पामा भने अझै दसैँ चलिसके रहेको छ। कोजागत पूर्णिमादेखि यो छुट्टै रूपमा चलिरहन्छ। यसरी नै हामीले देख्न सकिन्छ दर्शक महानुभावहरू। एकदमै यहाँ वृद्धदेखि बच्चा सबै नाचिरहनु भएको छ। यो घर आज विवाह भएको घर हो, जहाँ यो घरमा अब एकदमै रातिभरि खुसीको साथमा यस्तै यो पैसेरो नाच नचाएर अनि रमाइलो गर्ने छ चलन छ। विशेष गरेर यो घर विवाह भएको घरमा आफ्नो खुसीका साथमा एकदमै अब खसीहरू दिने, त्यसपछि गएर आफ्नो गक्सीबाट पैसा दिने चलन छ। यसरी यो कल्चरलाई हामीले संरक्षण गर्न सकिन्छ। डोल्पाबाट पवन कुमार डाँगी, सगरमाथा टेलिभिजनका लागि हस्त धन्यवाद।